मान्छे माता बनेको रहेछ। हेर्नुहोस् कतिसम्म नेपाली जनतालाई झुटको खेती गरेको रहेछ भन्ने त्यहीँबाट पनि थाहा हुन्छ।
कुर्ता लगाउने।
कुर्ता लगाउने अनि रातो टिका यति लगाएको छ, सबै थोक केटीको जस्तो देखिया छ, हेर्दा त केटी भनेर माता माता पनि आखिर माता नि होइन। माता भने के? सबभन्दा पहिला यो अर्थ बुझ्नुहोस् तपाईँहरू। माता भनेको छोराछोरी जन्म दिनेलाई मात्र माता भन्छन्, यहाँ त माता भनेका छन् अनि ढोङ्गीहरू माता र पिताको दर्जा लिएर छ। तिमीहरूले जन्म दिएका छोरछोरी हो, तिमीहरूलाई माता पिता भन्नलाई, र हामी मूर्ख आइमाईहरू, केटा मान्छे भन्दा नि आइमाईहरू त्यही माता भनेका छौँ, भएभरको सम्पत्ति लिएर बुझाएका छौँ। कहिले कालो बोको काट भनेको छ, कहिले कुखुरा काट्न पर्छ भनेको छ, तेरो यो विषय पारिदिन्छु भने कतिसम्म भ्रमको खेती हेर्नुहोस् त। यो सबै झुटो आश्वासन हो, झुटो खेल हो। माता पिता भनेर दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा र यत्रो टिका लाउँदैमा माता पिता हुँदैन। माता पिता हुने भइदियो भने नि यिनीहरू नि अहिले प्रधानमन्त्री र गृहमन्त्री बनेर बस्थे, यिनीहरू माता पिता भनेर 500 रुपियाँमा हात हेरेर बस्दैनथे। यो माता पिताको नाममा ठग्न आएका ठगहरू हो, किनभने धर्मको नाममा लुटपाट गर्न पाइएका छ, त्यही पनि बिना ट्याक्समा। सरकार यसमा हाबी पनि नहुने, आनन्दले नेपाली सोझासाझा जनतालाई बलिको बोका मूर्ख बनाएर ठगेका ठगहरू हो यिनीहरू। यो ठगहरूको सुरुवात भयो समाउनलाई, किनभने यसको उजागर चाहिँ देविका केसीले गरिन्। वाउ भन्छु म, एउटा 22 वर्षकी केटीले यी धामी झाँक्रीहरूको सबैको अहिले नाङ्गेचार पारेका थिइन्, सबै काम्न थालेका छन्, किनभने आफ्नो रोजीरोटी बन्द भयो भनेर। एउटा देविका केसीले 22 वर्षकी केटीले यदि उनीहरू धामी झाँक्री जान्ने भइदिएको भए बाण हान्ने र के हान्ने के हान्ने भनेर आज वेदिकालाई मारिसक्थे होलान्। मैले बारम्बार यिनीहरू ठगो भन्दा मलाई कुन दिन बाण हानेर मारिसक्थे होलान्। यिनीहरूसँग त्यो शक्ति छ? यिनीहरू त बोलेर ठगेर नेपाली जनता सोझालाई झुक्क्याएर खान बसेका ठगहरू हो, ठगी धन्दा हो यो। जसरी तास खेलाउँछ नि यस्तै गरी यो पनि झारफुक गर्ने एउटा ठग प्रविधि हो। यसमा पनि सरकारको निगरानी हुनुपर्छ भनेर म त बारम्बार आवाज उठाइरहेको छु, बारम्बारै, किनभने सरकारले यसमा पनि निगरानी गरोस्। सोझा साझा नेपाली जनता ठगिरहेछन् धर्मको नाउँमा भनेर म त कराइरहेको छु सधैँ।
अब हिजो त्यो गरेको व्यवहार सुनिन्थ्यो, आची खुवाउने, सिस्नो लगाउने अनि तातो तावा अथवा केही पनियोले पोल्ने भन्थे। आज त त्यो हिजो उनले देखाएको व्यवहारले त यो गर्दो रहेछ धामी झाँक्री माताले भन्ने।
हेर्नुहोस् कस्तो भने धामी झाँक्रीको नाउँमा नि जब जो गरिब हुन्छ त्यो गरिब बौसी हुन्छ, धनी मान्छे कहिले बौसी पनि हुँदैन, त्यसलाई कहिले डाम्न नि पर्दैन, किनभने उसँग बेसकन पैसा छ, ऊ सुकिलो मुकिलो हुन्छ, अनि ऊ धनी मान्छे कहिले बौसी हुँदैन। बौसी हुने भने कस्तो भने दुःख पाएको गरिब विधवा आइमाईलाई चाहिँ बौसीको दर्जा दिइन्छ, किनभने ऊ बोल्न पनि सक्दिनँ, ऊ प्रतिकार गर्न पनि सक्दिनँ, जो कमजोर छ अनि त्यसलाई पेल्ने त हो नि। र बौसी भनेका छन्, आची खुवा छन्, डामेका छन्, यो गर्ने यी ठगहरूलाई लगेर कानुनको कठघरामा राख्नु पर्थ्यो। हिजो पुलिस प्रशासन लग्यो, वा भन्छु।
पछिल्लो समयमा समाजमा घटेका घटनालाई उहाँको चाहिँ बुलन्द आवाजले धेरै चिरिरहेको छ। उहाँले चाहिँ राजनीतिक हिसाबले पनि राजनीतिमा तरङ्ग ल्याउने कुराहरू बोलिदिनुहुन्छ र उहाँले बोलेका कुराहरूले चाहिँ राजनीतिक दललाई पनि धेरै प्रभाव परेको छ भने पछिल्लो समयमा वेदिका केसीले उठाएको एउटा धामी झाँक्री माताको विषयलाई लिएर धेरै चर्चा परिचर्चा भएको थियो, जहाँ दिदी स्वयंले पनि धेरै कुराहरूको चाहिँ उजागर गरिदिनु भएको थियो। आज फेरि यही विषयलाई लिएर हिजो मात्रै एउटा समीर थापा नाम गरेको माता, सुर्खेतको एकजना पाथीभरा माता भन्नेले एकजना असह्य अशक्त महिलालाई बोक्सीको आरोप लगाएर बीच बाटोमा पिटेको, मुखमा आएको कुराहरू बोलेको, मुखमा जे जे आयो त्यही बोलेको कुराहरूलाई लिएर उहाँलाई अहिले प्रहरीले पनि पक्राउ गरिसकेको छ। आजको भिडियो नितान्त यही विषयमा केन्द्रित रहनेछ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै यो विषयलाई केन्द्रित गर्दै दिदी हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ दिदी?
एकदम ठिक छु।
अब हिजोको भिडियो अहिले पछिल्लो समयमा राजनीतिक विषय एउटा घटना जुन चाहिँ सुनसरी घटना चर्किरहेको छ भने अहिले फेरि यता वेदिका केसीले उठाएको पाथीभरा माताको घटना पनि अगाडि, यो पछिल्लो समयमा आएर जुन हिजो देख्नुभयो त्यो अमानवीय व्यवहार कसरी हेर्नु भएको छ? छोरा मान्छे माता हुने, त्यसैमाथि बाटोमा हिँड्ने एउटा असहाय गरिब महिलामाथि गरेको त्यो व्यवहारलाई हजुरले कसरी लिनुभयो दिदी?
हेर्नुहोस्, माता पिता भनेर दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा र यत्रो टिका लाउँदैमा माता पिता हुँदैन। माता पिता हुने भइदियो भने नि यिनीहरू नि अहिले प्रधानमन्त्री र गृहमन्त्री बनेर बस्थे, यिनीहरू माता पिता भनेर 500 रुपियाँमा हात हेरेर बस्दैनथे। यो माता पिताको नाममा ठग्न आएका ठगहरू हो, किनभने धर्मको नाममा लुटपाट गर्न पाइएका छ, त्यही पनि बिना ट्याक्समा। सरकार यसमा हाबी पनि नहुने, आनन्दले नेपाली सोझासाझा जनतालाई बलिको बोका मूर्ख बनाएर ठगेका ठगहरू हो यिनीहरू। यो ठगहरूको सुरुवात भयो समाउनलाई, किनभने यसको उजागर चाहिँ देविका केसीले गरिन्। वाउ भन्छु म, एउटा 22 वर्षकी केटीले यी धामी झाँक्रीहरूको सबैको अहिले नाङ्गेचार पारेका थिइन्, सबै काम्न थालेका छन्, किनभने आफ्नो रोजीरोटी बन्द भयो भनेर। एउटा देविका केसीले 22 वर्षकी केटीले यदि उनीहरू धामी झाँक्री जान्ने भइदिएको भए बाण हान्ने र के हान्ने के हान्ने भनेर आज वेदिकालाई मारिसक्थे होलान्। मैले बारम्बार यिनीहरू ठगो भन्दा मलाई कुन दिन बाण हानेर मारिसक्थे होलान्। यिनीहरूसँग त्यो शक्ति छ? यिनीहरू त बोलेर ठगेर नेपाली जनता सोझालाई झुक्क्याएर खान बसेका ठगहरू हो, ठगी धन्दा हो यो। जसरी तास खेलाउँछ नि यस्तै गरी यो पनि झारफुक गर्ने एउटा ठग प्रविधि हो। यसमा पनि सरकारको निगरानी हुनुपर्छ भनेर म त बारम्बार आवाज उठाइरहेको छु, बारम्बारै, किनभने सरकारले यसमा पनि निगरानी गरोस्। सोझा साझा नेपाली जनता ठगिरहेछन् धर्मको नाउँमा भनेर म त कराइरहेको छु सधैँ।
अब हिजो त्यो गरेको व्यवहार सुनिन्थ्यो, आची खुवाउने, सिस्नो लगाउने अनि तातो तावा अथवा केही पनियोले पोल्ने भन्थे। आज त त्यो हिजो उनले देखाएको व्यवहारले त यो गर्दो रहेछ धामी झाँक्री माताले भन्ने।
हेर्नुहोस् कस्तो भने धामी झाँक्रीको नाउँमा नि जब जो गरिब हुन्छ त्यो गरिब बौसी हुन्छ, धनी मान्छे कहिले बौसी पनि हुँदैन, त्यसलाई कहिले डाम्न नि पर्दैन, किनभने उसँग बेसकन पैसा छ, ऊ सुकिलो मुकिलो हुन्छ, अनि ऊ धनी मान्छे कहिले बौसी हुँदैन। बौसी हुने भने कस्तो भने दुःख पाएको गरिब विधवा आइमाईलाई चाहिँ बौसीको दर्जा दिइन्छ, किनभने ऊ बोल्न पनि सक्दिनँ, ऊ प्रतिकार गर्न पनि सक्दिनँ, जो कमजोर छ अनि त्यसलाई पेल्ने त हो नि। र बौसी भनेका छन्, आची खुवा छन्, डामेका छन्, यो गर्ने यी ठगहरूलाई लगेर कानुनको कठघरामा राख्नु पर्थ्यो। हिजो पुलिस प्रशासन लग्यो, वा भन्छु। फेरि एउटा केटा मान्छे माता बनेको रहेछ, हेर्नुहोस् कतिसम्म नेपाली जनतालाई झुटको खेती गरेको रहेछ भन्ने त्यहीँबाट पनि थाहा हुन्छ।
कुर्ता लगाउने
कुर्ता लगाउने अनि रातो टिका यति लगाएको छ, सबै थोक केटीको जस्तो देखिया छ, हेर्दा त केटी भनेर माता माता पनि आखिर माता नि होइन। माता भने के? सबभन्दा पहिला यो अर्थ बुझ्नुहोस् तपाईँहरू। माता भनेको छोराछोरी जन्म दिनेलाई मात्र माता भन्छन्, यहाँ त माता भनेका छन् अनि ढोङ्गीहरू माता र पिताको दर्जा लिएर छ। तिमीहरूले जन्म दिएका छोरछोरी हो, तिमीहरूलाई माता पिता भन्नलाई, र हामी मूर्ख आइमाईहरू, केटा मान्छे भन्दा नि आइमाईहरू त्यही माता भनेका छौँ, भएभरको सम्पत्ति ल्याएर बुझाएका छौँ। कहिले कालो बोको काठ भनेको छ, कहिले कुखुरा काट्न पर्छ भनेको छ, तेरो यो विषय पारिदिन्छु भने कतिसम्म भ्रमको खेती हेर्नुहोस् त। यो सबै झुटो आश्वासन हो, झुटो खेल हो। विश्वास, हामीलाई विश्वास लाग्छ, किनभने जब मान्छेलाई दुःख पर्छ नि फुक्न गइन्छ, डाक्टर कहाँ गइन्छ, अनि आत्मविश्वासले नै आदि रोग बिसेक हुन्छ। ओहो म बिनु माता कहाँ आएँ, आज मलाई बिनु माताले फुकिदिनु भयो, म बिसेक भएँ भनेर तपाईँ आत्मविश्वास लिएर जानुहोस् त, तपाईँको आदि रोग बिसेक हुन्छ। सबभन्दा उदाहरण म तपाईँलाई के दिन चाहेँ भने, जब क्यान्सर रोग लाग्छ नि, तपाईँलाई डाक्टरले 3 महिनाको टाइम दिएको, ल तपाईँ 3 महिनामा मर्नुहुन्छ अरे भनेर डाक्टरले 3 महिनाको टाइम दियो। आत्मविश्वासले गर्दा 12 वर्ष भयो मेरो आफ्नै रिलेटिभ मान्छे बाँचिरहनु भएको छ, म मर्दिनँ, म मेरो नातिको बिहे नगरेसम्म मर्दिनँ भन्नुभएको थियो। उहाँ 12 वर्ष भयो, 3 महिना यहाँ मात्र होइन इन्डियाबाट दिएको, 3 महिनामा त मर्छेस्, उहाँले भनेको कुरा पुर्याइदिनुहोस् भनेर फिर्ता पठायो हामीलाई। आखिर अहिले 12 वर्ष उहाँ जिउँदै हुनुहुन्छ, नातिको बिहा गर्नुभयो। भनेपछि मान्छे सबभन्दा ठुलो नि विश्वास हो, आत्मविश्वास। आत्मालाई विश्वास गर्ने हो भने आदि रोग विषयको हुन्छ।
मोटिभेसन नै सबभन्दा ठुलो कुरा हो।
एकदम नै हेर्नुहोस्,
माता झाँक्रीको अरू केही शक्ति छैन, मोटिभेसन मात्रै हो।
एकदम नै हेर्नुहोस्, विश्व मैले अघि नै त्यही भने नि त, मोटिभेसन दिन्छन् उहाँहरूले, ल तपाईँलाई विषय हुन्छ फु फु फु, हामीलाई त थाहा छैन के भनेर फुकेका छन्, त मरोस् त के भओस् भनेर फुकेका छन् कि त तेरो राम्रो होस् भनेर फुकेका छन्, गर्छन्, केही बुझिया होइन, हामी केही बुझ्दैनौँ, जे भन्दै नि भइगयो। अनि फु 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 गरेका छन्, ओहो माताले फुकिदिनु भयो, मलाई कस्तो हलुका भए जस्तो भने हाम्रो आत्मविश्वास बढ्दै जान्छ। त्यसपछि यो निको भएको मात्रै हो, नत्र मान्छेले किन 1 करोड लाएर डाक्टर पढाउँछन् त? माता झाँक्री बनाए भयो नि, बिना पैसामा 2-4वटा माला किने भइगयो, यत्रो टिका लाए भइगयो, यो जुरो बनाए भइगयो, सबैको आइमाईको कपाल भइहाल्छ।
जिब्रो निकाल्नु पनि पर्ने होला।
जिब्रो ए गर्नलाई कत्रो गाह्रो कुरा हो, मलाई नै भन्नु न, म तुरन्त तुरन्त 2 मिनटमा माता भनिदिन्छु अहिले। यो
एकचोटि बनेर देखाउनुहोस् त ल।
गऱ्यो भने किन नहुनु, यहाँ यस्तै देखि मैले त टिकटकमा मलाई हाँसो लाग्यो। माता चढ्यो भने चाहिँ यत्र यत्र आँखा फुलाएका छन्, म नि फुलाउन सक्छु, माता बन्नलाई धेरै गाह्रो छैन क्या। आँखा फुलाएको छन्, मलाई मनकामना चढ्यो अरे, मलाई दक्षिणकाली चढ्यो अरे। दक्षिणकाली मनकामना चढ्ने भए त माथि भगवान्ले पो लिएर जान्छन् त, तिनीहरूको जिउमा आएर बस्ने हो र? तिनीहरूलाई त मरेर पो लिएर जान्छन् त, मारेर। भगवान् आएदेखि त यिनीहरू पापी अधर्मीहरू भगवान्को नाम बेचेर खाइरहेछन्।
अब भने पछाडि म पाथीभरा माता सुर्खेतसँगै जोडिन्छु समीर थापा।
हजुर
अब केही समय अगाडि वेदिका केसीले उसलाई ढोङ्गियो भनिसकेपछि उसले विष खाएको पनि, लाइभमा आएर विष खाएको पनि थियो, त्यो देख्नु भएको थियो?
हेर्नु, मैले देखेँ त्यो नौटङ्की हो। विष खाने मान्छेले नि देखाएर खाँदैन, यदि मर्नै इच्छा लागे मान्छेले नि देखाएर मर्दैन। र एउटा नौटङ्की गरेर वेदिकालाई त्यो दोष लगाउनलाई र वेदिकाले आफ्नो रोजीरोटी खोज्दिनँ चुप्लाएर बस्थे भनेर त्यो नौटङ्की गरेको, विष खा जस्तो गरेर सबै जिब्रोतिर लिएर आएर खस एकदम नै यसमा दुई मात्रै छैन।
वेदिकालाई खस्काउन खोजेको।
बाँडसाँड हानेर केही गर्न सकेनन्, बाँड भन्ने नै छैन अहिले। पहिला राम राम युद्ध योग हो र अहिले त कहाँ कलियुगमा अनि कहाँबाट बाँड पाउनु, बाँडसाँड हान्न सकेनन्। त्यसपछि विष खाएर भए पनि वेदिकालाई निरुत्साहित गर्छु भन्ने जुन प्रपञ्च खेलेको थियो त्यो पनि यदि उनी माता भएका भए विष खाएको मान्छे त त्यो विष त पचाउन सक्नु पर्थ्यो नि, किन हस्पिटलको आइसियुमा भर्ना भयो त? यदि उनी जान्ने भए त आफूलाई बचाउन नसक्ने हस्पिटलको शैयामा जाने अनि अरू नेपाली जनतालाई चाहिँ म निको पारिदिन्छु भनेर भ्रमको खेती गर्ने, यिनीहरू ठग हुन्, ठगेर खान आएका मातापिताको नाममा ढोङ्गी हुन्।
अब आफ्नो वास्तविक नाम लुकाउने अनि भगवानको नाम राखेर फेसबुक पेजहरू खोल्ने अनि रक्सी खाँदै कुर्ता लाएर नाच्ने पनि माता हुन्छ।
हेर्नुहोस् यो हेर्नुहोस्, खाना आफ्नो अधिकारको कुरा हो, खाना जेसुकै खाउँ, तर ढोङ गरेर नगर र नेपाली जनतालाई नलुट भन्ने मात्रै मेरो मान्यता हो।
रक्सी खान्छन् माता।
खान त रक्सी खाओस्, जाँड खाओस्, जे खाओस् हामीलाई मतलब भएन, तर नेपाली सोझा साझा जनतालाई म तँलाई ठिक पारिदिन्छु, यति पैसा ले भनेर ठग्न पाइएन, ठगी धन्दा नगर। र अर्को कुरा हेर्नुहोस्, यहाँ त फेसबुकको कुरा गर्नुभयो, फेसबुक लक गरेर अर्कालाई फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, अर्का स्वास्नीलाई यहाँ पुरुषहरू, यसमा अन्यथा नलिनु, तपाईँहरू पनि पुरुष हुनुहुन्छ, तर अधिकांश तपाईँहरूलाई सबैलाई भनिनँ मैले, अधिकांश पुरुषहरू आफ्नो फेसबुक अनलक गर्ने अनि अर्कालाई फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गर्नुहोस् न, तपाईँ कस्तो मन पर्यो रे, अर्का स्वास्नी जसलाई नै मनपर्छ, आफ्नी स्वास्नी सधैँ नराम्री अनि अर्का स्वास्नी मन पर्ने, यो प्रविधिलाई अन्त्य गर। यदि फेसबुकमा साथी बन्नु छ भने आफ्नो प्रोफाइल अनलक गरेर फ्रेन्ड रिक्वेस्ट पठाऊ। हिम्मत छैन, डर छ यता स्वास्नीले मार्ली भन्ने नि, उता गर्लफ्रेन्ड पनि बनाउनु परेको छ।
दिदी, यो भन्दै गर्दा माताहरूका प्रकार, पिताहरूका प्रकार, झाँक्रीका प्रकार पनि देखियो। हुन त हजुर माता राधिका दासीको हजुर प्रशंसक पनि हो, के राधिका दासी र सुर्खेती मातालाई एकै ठाउँमा राखेर दाज्न सकिन्छ?
हजुर एकदम नै जाँच्नु छैन। उनी कथा वाचिका हुन् राधिका के अरे दासी, र कहाँ त्यो कहाँ दाँच्न मिल्दैन नि, कहाँ उहाँहरू झारफुक गरेर ठगेर खाइरहनु पर्ने छ। उहाँले त जे पनि एक हप्तासम्म कथा वाचन गरेर आफ्नो बोली ऊ गरेर खानुभएको हो नि त, उहाँले कसरी ठगेर खानुभएको होइन नि त। सप्ताहभन्दा बोलाउँछन्, मन्द मुस्कानले कहिले रोएर कहिले हाँसेर आफ्नो वेदना सुनाएर भए पनि नेपाली जनतालाई मक्ख बनाएर उहाँले त पारिश्रमिक लिएको हो, ठगेको होइन।
शब्दको भावमा बहकाएर
बहकाएर होइन। हामी नेपाली जनतालाई कस्तो भने धर्म भनेपछि हामी जति पनि लुटाउँछौँ, यो हामीमा मूर्खता हो नि त। हामी धर्म घरमा भएको हामी आफ्नो सासू ससुरालाई एक गिलास पानी तताएर खान दिँदैनौँ। यो बुढी कति कराउँछ आफै तताएर खाए नि हुन्छ भन्छौँ, तर त्यही माता कहाँ गएर 1000 रुपियाँको फलफुल लगाएर दिन्छौँ। त्यो सासू ससुरालाई 100 रुपियाँको फलफुल लानलाई हामीलाई गाह्रो हुन्छ। उसको छोरो ल्याइदियो भने पनि तेरी आमालाई दिस भन्छौँ हामी। हामी त्यतिसम्म छौँ घमण्डी आइमाईहरू। र आइमाईको दुश्मन आइमाई नै हुन्छ। तर मैले अधिकांशलाई भनिनँ, कतिजनाले सासूलाई आमा नि मान्नु भएको छ र बुहारीलाई छोरी मान्नु भएको छ। म चाहिँ यसमा चाहिँ के भन्न थालेँ भने सासू आमा कहिल्यै हुन्नन्, किनभने अर्काकी आमा हुन् नि त, आफ्नै आमा हुन्छन् र जति जे गरे नि हुँदैन। र बुहारी छोरी कहिले हुन्नन्, बुहारी छोरी हुन्छन्, अर्काको छोरी आफ्नो छोरी हुन्छ। हामी भन्न त खोक्रे भाषणमा भन्छौँ। अब मैले मेरो छोराको बिहे गरेँ भने तपाईँको छोरीलाई म मेरो छोरी बनाएर राख्छु, मेरो पनि को छ र, यही एउटा बुहारी त हो नि भन्छौँ। तर पोतरीको लुडो उफ्रिन्छ सासू बनिसकेपछि। यसमा यथार्थ
त्यो भन्दै गर्दा त्यसो भए नाति चाहिँ आफ्नो हुने अनि त्यही बुहारीले पाएको चाहिँ त्यो बुहारी आफ्नो नहुने।
हो। यही हामीले बुझ्न नसकेर आज आएर सासू र बुहारीको द्वन्द्व भएको हो। हामी नातिको चाहिँ हामी गुपाए नि खान्छौँ फेरि, तर त्यो बुहारी चाहिँ मन पर्दैन। छोरो आफ्नो मन पर्छ, त्यो छोरो श्रीमतीसँग बोलेको नि मन पर्दैन, त्यो छोरो त्यो श्रीमतीलाई लिएर हिँडेको नि मन पर्दैन। हामी आफ्नै छोरी चाहिँ सासूहरूको, म सासू बनेर भन्दैछु, जब मेरो छोरी गाडीमा आउँछ नि, ओहो मेरो छोरीलाई त ज्वाइँले पुर्याइदिनु ल्याइसकेछ गाडी चढेर भने मक्ख हुन्छु म। तर मेरै छोरोले बुहारी लिएर जान्छ त मोरो जोइटिङ रे स्वास्नी बोकेर हिँड्यो भन्छौँ हामी। यतिसम्म नि हामी नै खराब छौँ क्या, हामी नै चेन्ज हुन सकेका छैनौँ।
दिदी, यो धामी झाँक्रीकै कुरामा जोडिँदाखेरि थोरै सानो कुरा राख्न मन लाग्यो।
हुन त माताहरू धामीहरू ढोङ्गी हुन्छन् भन्ने कुरा अलि पछिल्लो समयमा उहाँहरूले देखाएको चरित्रले चित्रण गरेको छ। तर बच्चा सानो भयो, झारफुक सातो गयो, औषधिले नलगाएको पनि कुनै कुनै माता धामी झाँक्रीमा लाँदा त ठिक भएको, बच्चाले खाना नखाएको खाएको, निद्रा नपरेको डराएको, सातो गएको त फिर्ता भएको उदाहरण पनि छ नि दिदी।
हेर्नुहोस् कस्तो हुन्छ भने यो गायत्री मन्त्रबाट फुक्ने हो, यसमा दुई मात्रै छैन, किनभने म बाहुनको छोरी पनि हो, पण्डित के अरे बाहुनकै बुहारी पनि हो। र हाम्रो चाहिँ गायत्री मन्त्रले फुक्ने, मेरो ससुराले पनि झारफुक गर्नुहुन्थ्यो है, तपाईँहरूलाई आज मैले खोल्दैछु, झारफुक गर्नुहुन्थ्यो। अनि उहाँले गायत्री मन्त्रले फुक्नु हुँदो रहेछ। के बुवा केले फुकेको त? अब बुवा म जब मर्ने बेला भइसकेपछि त हामीले सोध्न पऱ्यो नि त, के फुकेको त हजुरले, हामीलाई के त्यो मन्त्र दिनुहोस्, हामी पनि त्यही काम गर्छौँ भनेर भन्दा, किनभने यो त आनन्दको व्यापार। हेर्नु न, मान्छेले 100-200 रुपियाँ लिएर आउँछौँ, फलफुल ल्याइन्छौँ, फुकिदिनुहोस् भनेर आउँछन्, कति सजिलो, 10 नङ्ग्रा ख्याउन नि पर्दैन। अनि सोद्धा उहाँले चाहिँ भन्नुभयो गायत्री मन्त्रले फुकिदिने हो, फु फु गरेपछि अरू मान्छेले फु फु गरेर तर्साएपछि र अनि हामी त्यो जुन 7वटा दुबोली सातुवा सातुवा भनेर पानीले यस्तो यस्तो गर्छौँ नि बच्चालाई, त्यो गरेपछि बच्चा तर्सेपछि त्यो अनि ठिकमा आउँछ। ओहो म गएर भने त फेरि मलाई यस्तो गर्छ, बच्चालाई पनि त्यो मानसिकता हुन्छ र गायत्री मन्त्रले फुक्ने हो। यो सबै अरू त म चाहिँ विश्वास गर्दिनँ, किनभने मैले पनि बच्चा हुर्काएर आएको मान्छे हो।
अब धामी झाँक्री विश्वास गर्नुहुन्न, कतिले चाहिँ अब झाँक्रीहरूले खिर खुवाएर नि छोरछोरी पाएको भन्ने कुराहरू पनि धेरै ठाउँमा आयो।
हेर्नुहोस्, झाँक्रीले चाहिँ होइन।
अनि सुन्नै छोरी मैले प्रश्न गर्छु अनि जवाफ दिनु होला।
हजुर
अनि कति चाहिँ त्यो काम्दै आएका चाहिँ झाँक्रीको आश्रममा पुगिसकेपछि झाँक्रीलाई भेटिसकेपछि त्यो ठिक भएर जाने, यसमा यो झाँक्रीहरूसँग के शक्ति छ?
हेर्नुहोस् कस्तो भने त्यो डर हो, ए धामी झाँक्रीकोमा लिएर आएपछि यसले मलाई तातो पुसले डाम्छ भनेर त्यो एउटा डर मात्रै उत्पन्न भएको। मान्छे यसो काम छ नि एकैचोटि भगवान् देखेपछि श्रृङ्ग जिउ हुन्छ नि, त्यसलाई कन्ट्रोल गर्न नसकेर उहाँहरू काम्नु भएको र एउटा माता पिता कहाँ भनेर जुन धामी झाँक्री भनेर गएपछि उहाँहरू डराउनुहुन्छ।
होइन हौ, छोरछोरी नहुँदा छोरछोरी बनाइदिए कति झाँक्रीहरूले।
त्यो गलत हो, त्यो सबै ढोङ हो, त्यो एकदम नै गलत हो। छोराछोरी नहुनेलाई कुनै पनि माता पिताले छोराछोरी बनाएको भनेर।